नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा पनि मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट दुईवटा कथाहरू लिएर आएको छु। आशा छ आजको कथा पनि अन्य कथाहरू चाहिँ तपाईलाई मनपर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला भन्दै लागौं आजका कथाहरूतर्फ। पहिलो कथा लास उठ्यो। मृत्युर्मा मृतम गमय। ओम शान्ति शान्ति शान्ति। शरीर अनित्य छ, मृत्यु नजिकै पर्खेर बसिरहेछ। मृत्युसँग डर लाग्दैन भन्नेहरू पनि मृत्युकै बारेमा सोचिरहेका हुन्छन्। मानिस जीवन चक्रको भोगाईमा जान अन्जानमा मृत्युलाई धेरैपल्ट छक्क्याउँदै भए पनि मृत्युकै नजिक पुगिसकेको हुन्छ। मलामी जानेहरू लासलाई मट्टी दिएर घर फर्कँदा ठट्टा गर्ने धेरै हुन्छन्, घोरिएर सोच्ने थोरै हुन्छन्। मृत्यु एक शाश्वत सत्य। जीवन क्षणिक छ, मृत्यु अमर छ। मृत्युर्मा मृतम गमय। ओम शान्ति शान्ति शान्ति। गरिबका हिमायती, असहायका सहारा, समाज र देश विकासलाई प्राथमिकता दिएर अग्रसर रहने समाजसेवी चन्द्रप्रकाश बाबुको असामयिक निधनले वरपरका गाउँहरूमा शोकको लहर छाएको छ। गाउँले क्षतिपूर्ति नहुने गौरव हराएको छ। स्वर्गीय चन्द्रप्रकाश बाबुको श्राद्ध र सम्मानमा कतिले आफ्नोमा हुन लागेको शुभ कार्यको मुहूर्तको मितिसम्म पछि सार्ने सोच बनाए। गाउँकाहरूको निम्ति उनी प्रियजन, उनको असामयिक निधनको शोकमा कसैका आँखा ओभाना थिएनन्। जिउँदो हुँदा मानिसको इज्जत, सम्मान र ख्याति कति थियो छ भन्ने उसको मृत्युले प्रमाणित गर्छ भन्ने कुरो पनि सत्य हो। स्वर्गीय चन्द्रप्रकाश बाबुलाई अश्रुपूर्ण श्रद्धाञ्जली दिन फूलमाला खदा चढाउनेहरूको भीड घुइँचो देख्दा साँच्चै उनको आत्मालाई विदेही भएर निस्कन पर्दा पछुतो लाग्दो हो। सबैको मुखारविन्दुबाट स्वर्गीय प्रकाशचन्द्र बाबुको गुणगान उनको परोपकारी र समाजसेवी कार्यबाट प्राय नै उपकारित भएका चर्चाहरू चुलिएका थिए। घरको ठूलो बरन्डामा फूलमाला खदाले छोपिएको चन्द्रप्रकाश बाबुको पार्थिव शरीर राखिएको छ। चन्द्रबाबुकी श्रीमती, छोरा बुहारीहरू, छोरीहरू र नाता नातिनीहरू पार्थिव शरीरको वरिपरि बसेर कोही शिरमा, कोही पाउमा, कोही छातीमा घोप्टो परेर छाँद हालेर आकाशै उचाल्ने गरी रोई कराई विलाप गरिरहेछन्। जन्म मृत्यु प्रकृतिको नियम हो। यसरी अब रोएर हुँदैन। सम्झाउनेहरू धेरै भए, तर कोही पनि सम्झिनेवाला छैनन्। लासलाई सागर लान उठाउन खोज्नेहरूलाई समेत लास उठाउन दिएका छैनन् घरका सदस्यहरूले। दिन ढल्न आँट्यो। उनको अन्तिम दाह संस्कार गर्न विलम्ब भइरहेछ। बाबा, अब म एक्लै तपाई बिना कसरी बाँच्नु? अब म बाँचेर के गर्नु? मलाई पनि तपाईसँगै लानुहोस्। अब मलाई बाँच्ने इच्छा छैन। तपाई बिना यो मन म कसरी बुझाउँ? हे भगवान, मलाई पनि उठाऊ भन्दै लासको छातीमा मुख गाडेर रुँदै विलाप गर्ने चन्द्रबाबुकी श्रीमती मुर्छा पर्थिन्। अरूले सम्झाउँदै पानी छम्केर होसमा ल्याउने कोसिस गर्थे। बाबा, हामी अब कसलाई बाबा भन्नु? अब कसको मुख हेरेर हामी बाँच्नु? हिजो राति हामी सबैसँग बात गरेर सुत्नु भएको। हाम्रा बाबालाई केही भएको छैन, जिउँदै छन्। उठ्नुहोस् बाबा, हामीलाई टुरो नपार्नुहोस्। छोरा बुहारीहरू, छोरीहरू, प्रियजनहरू रोइरहेछन्। लास उठाउन दिएका छैनन्। सम्झाउनेहरू पनि थाकिसके। गाउँका स्त्रीहरू भेला भएर स्वर्गीय चन्द्रप्रकाश बाबुकी श्रीमतीलाई सिन्दुर पुस्न, पोते चुडाउन र हातका चुराहरू अब फुटाउनु पर्छ भनी सम्झाउनेहरू पनि आफै रुन थाले। रुनेहरूका लागि आगोमा घिउ थपे जस्तो भयो। लास उठाउन दिन होइन, प्रियजनहरूको शरीरको भारले लास थिचिरहेको थियो। म सिन्दुर पुस्दिन, पोते चुडाउँदिन, चुरा फुटाउँदिन, म यत्तिकै बाबासँग जान्छु। अलाप बिलाप गरी रोइरहेकी श्रीमतीलाई पुरुषहरूले सम्म सम्झाउन थालेका थिए। गोरखपुरबाट वर्षमा एकपल्ट आउने गेरुवा वस्त्र, जट्टाधारी, रुद्राक्ष मालाधारी योगी बाबा अलख जगाउँदै संयोगवश स्वर्गीय चन्द्रप्रकाश बाबुको घरमा त्यही दिन आइपुगे। उनलाई वस्तुस्थिति बुझ्न गाह्रो भएन। पोहोर साल आउँदा चन्द्रप्रकाश बाबुकै आग्रहमा एक रात बसेर गोरखपुर फर्केका थिए। योगी बाबालाई गाउँमा नचिन्ने कोही थिएनन्। उनले प्राप्त गरेको सिद्धि ज्ञान र आदर्श शास्त्र ज्ञानले धेरै प्रभावित भएका थिए। लास उठाउन ढिलो भएको जानकारी पाएर योगी बाबा बरन्डामा उक्ले। जय गोरखनाथ, जय भोलेनाथ चिम्टा बजाउँदै ठूलो स्वरले रोइरहेकाहरूको ध्यान आकर्षित गरे। अहो, योगी बाबा आइपुग्नु भएछ, हेर्नुहोस् न, बाबा हिजो राम्रै हामीसँग बात मारेर सुतेका, बाबाले हामीलाई छोड्नुभयो।
तपाई त पोहोर हाम्रै घरमा बसेर जानुभएको, बाबालाई राम्रो चिन्नुहुन्छ, बाबाको यो उमेर त जाने होइन। लौ न योगी बाबा, हजुर त सिद्धि बाबा हुनुहुन्छ, हाम्रो बाबालाई उठाइदिनुहोस्। तपाईले प्राप्त गरेको सिद्धि ज्ञानले हाम्रो बाबालाई प्राण दान दिनुहोस् बाबा, यति कल्याण गरिदिनुहोस्। चन्द्रप्रकाशको जेठो छोरो रुँदै योगी बाबाको पाउ पर्छ। प्रियजन सबैले अनुनय विनयको दृष्टिले योगी बाबालाई हात जोडी हेर्न थाले। हे बालक, ईश्वरको लीला अपरम्पार छ। 100 वर्षमा गर्नुपर्ने सत्कर्म तिम्रा बाबाले यही उमेरमा गरिसके। राम्रा गुणिला मान्छे ईश्वरका प्यारा हुन्छन्। ईश्वरलाई स्वर्गमा राम्रा मान्छे चाहिन्छ र नै तिम्रा बाबालाई बोलावट भएको हो। हेर बालक, काललाई रोक्नु भनेको सूर्यलाई हत्केलाले छेल्नु भने जस्तै हो। मृत्यु पनि प्रकृतिको वरदान हो, हामीले स्वीकार्नै पर्छ। जन्मको लक्ष्य नै मृत्यु हो। भगवान राम, कृष्ण, बुद्ध, येशूहरू सबै हामी जस्तै कालपुरुष थिए। अजम्बरी कोही हुन सकेनन्। सबैको मृत्यु भयो। तिमीहरूको बाबाले मृत्यु होइन, सद्गति प्राप्त गरेका हुन्। यस्तो सजिलो मरण सबैको भाग्यमा हुँदैन। बालक हो, अब जिद नगर, लास उठाउन देऊ। योगी बाबाले त्यहाँ भएका सबै प्रियजनहरूलाई शास्त्रको अरू उदाहरण दिएर सान्त्वना दिए। हुँदैन हुँदैन, हाम्रा बाबा मरेका छैनन्, हामी उठाउन दिँदैनौ। यदि लास उठ्छ भने म पनि बाबासँगै जान्छु भन्दै श्रीमती मृतपतिको शरीरलाई अगालो हाल्दै कोकोहोलो गरेर रुन थालिन्। हामी पनि बाबासँगै जान्छौं, लासको वरिपरि भएका सबै रुँदै भन्न थाले। त्यसरी भनेर कहाँ हुन्छ? मर्ने मरेर गएपछि आत्माले बाटो पाउनुपर्छ। जिउँदाहरूले उहाँको शुद्धि कार्य गरेर विदेही आत्मालाई वैकुण्ठवास गराउनुपर्छ। बालकको लास उठाउन देऊ, योगी बाबा सम्झाउँछन्। तपाई सिद्धि योगी बाबा, तपाईले प्राप्त गरेको सिद्ध ज्ञानमा हाम्रो बाबालाई जीवित तुलाउने केही न केही उपाय त होला। रूढिवादी विश्वास राख्ने मृत चन्द्रप्रकाशकी श्रीमतीले योगी बाबाको पाउ पक्रेर रुँदै भनिन्। सबैले गुहार लगाए। योगी बाबा लासको छेउमा पलेटी मारेर बसे। धेरै घोरिए। केही वैदिक मन्त्रोच्चारण गरी हातमा भएको चिम्टा बेसरी बजाए। त्रिशूललाई 3 पल्ट ढोगेर भने, मृत चन्द्रप्रकाशलाई जीवित तुलाउने उपाय छ, लौ न उपाय गरिदिनुहोस्। सबैले रुँदै भने। धर्मराज चित्रगुप्तको हुकुमको तामिल त यमराजले गर्नै पर्यो र नै उनले चन्द्रप्रकाश बाबुलाई लिएर गए। म काल भैरवीको परम भक्त हुँ, यमराजको उपासक हुँ। मेरो उपासनाले यमराजलाई प्रसन्न तुलाई चन्द्रप्रकाश बाबुलाई जीवित तुलाई मर्त्य लोकमा फर्काइ ल्याउला। तर यमराज चित्रगुप्तको दरबारमा खाली हात त जाने होइनन्। तिमीहरूमध्ये एकजना चन्द्रप्रकाशको बदली यमराजसँग चित्रगुप्तको दरबारमा हाजिर हुनुपर्छ। लो, तिमीहरूमध्ये एकजना यमराजसँग को जाने तयार हुनु पर्यो भनी योगी बाबा आँखा चिम्म गरेर वेदका मन्त्र फलाक्न थाले। एकछिन त्यहाँ शमशान शून्यता छायो। अघिसम्म हामी पनि बाबासँगै जान्छौं भन्दै रुनेहरू जराकजुरुक उठेर घरभित्र पसे। मृत चन्द्रप्रकाशकी श्रीमती आफैले सिन्दुर पुछिन्, पोते चोडाइन्। आफैले छर्लाम्म चुरा फुटाएको आवाज बाहिरसम्म आयो। योगी बाबाले आँखा खोले। त्यहाँ चन्द्रप्रकाशको मृत शरीर एक्लो थियो। जय गोरखनाथ, जय भोलेनाथ। योगी बाबा त्यहाँबाट प्रस्थान भए। आँगनमा कसैले विरही रागमा टु एकोहोरो शङ्ख फुक्यो। लास उठ्यो। मलामीहरू कोही स्वर्गीय चन्द्रप्रकाशको गुणगान गाउँदै, कोही हाँस्दै, कोही घोरिँदै लासको पछि लागे। चन्द्रप्रकाश पञ्चतत्वमा विलीन भए। जीवनको हातबाट हारेर फर्कनेहरू विस्मृतिको गर्भमा लीन हुँदै गए। यो रहेको थियो कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा लास उठ्यो। अब लागौं उहाँद्वारा नै लेखिएको अर्को कथातर्फ। कथाको शीर्षक कोरोना बस्नेत र माइला। घरमै बसौं, सुरक्षित रहौं। घरमै बस्नेले जीवन जित्ने, रेसमा कुद्नेले जीवन हार्ने। Stay home, be safe. यस्ता अनेकन सल्लाह युक्तिहरू फेसबुक, मेसेन्जर, व्हाट्सएप र यस्तै अनेकौं सञ्जालहरूमा अटाइ नअटाइ छन्। आज प्रत्येकले एकअर्कालाई कोरोनाबाट कसरी बच्ने सुझाव र उपायहरू दिइरहेका छन् अनि आफू आफू पनि कोरोनाबाट संक्रमण भइरहेछन्। हरेकको मुखमा कोरोना रोधी नुस्खा र उपायहरू झुन्डिरहेका छन्। रसायन विज्ञान, एलोपेथी, आयुर्वेद, होमियोप्याथी विज्ञान आफूलाई सिद्ध प्रमाणित गर्न होड चलिरहेछ। रसायन विज्ञानले कोरोनारोधी खोप टीका सुरु गरिसकेको छ। डाक्टर, स्वास्थ्यकर्मी र अग्रिम पंक्तिका योद्धाहरू स्वयं संक्रमित भएर रोगीहरूको ज्यान बचाइरहेछन् त कतिले आफ्नो ज्यानै गुमाइसकेका छन्। सरकारको कोरोना रोग निवारणको पदक्षेप एकातिर, अर्कोतिर पक्ष विपक्षको राजनीतिको तानातान, हानाहान र हिलो छेपाछेप। सहरमा गाउँमा आफू र आफ्नाहरू कोरोनाबाट कसरी बाँचौं सबैलाई त्यसैको ध्यान छ। धेरैजना कोरोना सम्बन्धी ज्ञान बटुलेर सानातिना डाक्टर नै भइसके।
तीमध्ये कोरोना कालमा हाम्रो गाउँमा तेजकुमार बस्नेत निकै चर्चित छन्। कोरोनाबाट कसरी बाँच्ने आफू पनि सचेत छन्। परिवारका सदस्यहरूलाई सचेत गराउँछन्। यसो त उनी झारखण्डमा पुलिसमा 6-7 वर्ष जागिर गर्दा गर्दै नक्सलीहरूको डरले स्वेच्छाले जागिर छोडेर आएका। पेन्सन पाकुन्जेल जागिर गर्ने जोखिम लिएनन्। एकपल्ट नक्सलीहरूले चलाएको बन्दुकको गोलीले दाहिने कानै छोएर गएको। अर्कोपल्ट एम्बुसमा परेर उनका 5 जना साथीहरू मरे। उनी र 2 जना भाग्यले बाँचे। ज्यानै जाने डरले जागिर छोडेर गाउँ आएपछि आफ्नो खेतीबारी स्याहारे, अदुवा खेती र गाई बस्तु पाली निष्फिक्री गुजारा गरे। 2 भाइ छोरा र 2 बहिनी छोरीहरूमा ठूलो छोरो फौजीमा छ। फ्यामिली क्वार्टर पाएर बुहारी उतै लिएर गएको 3 वर्ष भयो। 2 छोरीहरू बिहा भएर आफ्ना घर सम्हालेर बसेका छन्। घरमा भएको कान्छो छोरो कलेज पढ्ने त भएथ्यो, त्यो पनि कोरोनाले गर्दा वर्ष दिन नाग्यो घरमै छ। अनलाइन क्लास छ भन्छ, मोबाइलमै व्यस्त रहन्छ। बस्नेत स्वास्थ्य सम्बन्धी सचेत छन्। धुम्रपान मद मदिराबाट टाढै बस्छन्। दिनमा 3 पल्ट दन्तमञ्जन गर्छन्। योग प्राणायाम कसरत गर्छन्। मधुमेहले पो भेट्यो कि, रक्तचाप बढेर कोलेस्ट्रोल पो बढ्यो कि, अन्य कुनै रोग शरीरभित्र छ कि, 6-6 महिनामा सम्पूर्ण शरीर जचाउँछन् अनि ढुक्क हुन्छन्। यो कोरोनाको महामारीले तिनको दिनचर्यामा धेरै कुरो थपिदिएको छ। आफू सुत्ने कोठाको भित्तामा स्वास्थ्य क्रियाकलाप, औषधि, रसायन र आयुर्वेदिक दुवै सेवनको विधि मात्राको तालिका बनाएर टाँसेका छन्। दिनमा 10-12 पल्ट तालिका हेर्छन्। बिहान ब्रह्म मुहुर्तमा उठेर सूची कार्य पश्चात 1 घण्टा योग र प्राणायाम गर्छन्। गहिरो श्वास तानेर 40-50 सेकेन्ड श्वास रोक्न सक्छन् अनि कोरोना मुक्त छ भने आफै ढुक्क हुन्छन्। योग प्राणायाम र कसरत पश्चात हर्दी, ल्वाङ, अदुवा, ज्वानो, मेथी, मरिच, तुलसीको पत्ता र अलैँची हालेर आफै काडा बनाएर चियाको साटो पिउँछन् अनि श्रीमतीलाई पनि दिन्छन्। के यस्तो जिब्रै बटाने, बिहान बिहान भुँडी हुडल्ने खान्न म त भन्दै भए पनि लोग्नेको मन राखिदिन आँखा चिम्म गरेर सुरुप सुरुप पार्छिन् बस्नेतनी। ओखती भनेको काहीँ मिठो हुन्छ त? तँ त यसो भन्छेस्, केटाले झन कहाँ खाने हो र? बस्नेत छोरा सुतेको कोठातिर हेर्दै भन्छन्। खाना त जस्तो तस्तो नखाने, मिठो मिठो खोज्नेले तिम्रो यस्तो सात पत्रै हुडल्ने काडा खाला, दिउँसो गुर्जोको झोल त खाँदिन है म, तिमी नै खाऊ, तिमी नै अमर हौ। लोग्नेले थोपरेको स्वास्थ्य विधिले बस्नेतनी आजित भइसकेकी छन्। यो औषधि मूल्य खाइयो भने शरीरले कोरोनासँग लड्ने तागत पाउँछ। कोरोनाबाट बाँचियो भने अरू अरू रोगको त उपाय छ, उमेर छ, संसार अझै हेर्नु छ। तेजकुमार बस्नेत जीवनमोही छन् र नै नक्सलीहरूको हमलामा ज्यान जाला भन्ने डरले खाँदै गरेको जागिर छोडेर आएका। तिमी र म मात्रै बाँचेर हुन्छ? छोराछोरीहरू चाहिँ मरुन्, गाउँकाहरू मरुन्? बस्नेतलाई यी सब कुरा झन्झट लाग्छ। मर्नु र बाँच्नु त भावीले छैटौंको दिन लेखेर गएका छन्। तर यो कोरोना बीचमा आइदियो र पो त। कोरोनाको सुई आइसकेको छ। पक हाम्रो पालो आएपछि सुई लगाइहाल्नुपर्छ। बस्नेतलाई मृत्युको अदृश्य भयले सताइरहन्छ। त्यसो भए यत्रो खिप्ती किन? गाउँमा कोरोना लागेकाहरू सबै मरिहालेका छैनन् त। कोही अस्पतालबाट जाति भएर आए, कोही घरमै जाति भए। दुई चारजना मरे। गाउँमा कोरोनाले भन्दा बेसी अरू बिमारले नै मर्दैछन्। तिमीलाई चाहिँ पराई मान्छे देख्यो कि जमराज नै देख्छौ। बर्ख दिन नाग्यो, घरमा कैदी भएर बसेको। पल्टने छोराले बुहारी नाति लिएर दशैंमा आउँछौ भनेर फोन गर्यो। नाति पनि 8 महिनाको भइसक्यो। नातिको मुख हेर्न पाइने भो भनेको त छोरालाई अहिले कोरोना कालमा आउन पर्दैन भनेर रोक्यो। छोरा बुहारी, छोरी ज्वाइँ, नाता गोता कसैलाई पनि दशैंमा आउन दिएनौ। अर्को साल मरिन्छ कि बाँचिन्छ। पोहोर दशैंमा छोरा बुहारी छोरी ज्वाइँका निधारमा आशीर्वादको हात पुग्न सकेन तिमीले गर्दा। अरूका घरमा पनि दशैं आयो, आउने आए जाने गए। तिहारमा पनि देउसे भैलोको आशीर्वाद थाप्न पाइएन। गेटमा ताला झुन्ड्यायो। माग्ने जोगी कुसुले पनि आउन छोडे। यो पालिको दशैंमा पनि त्यसै गर्ने होला। म त बस्दिन, अष्टमीको दिनै माइत जान्छु। विधवा भए पनि बुढी आमा छिन्। बाबु छोरा बस घरमै। सानो सानो खसी छँदैछ, खाऊ बाबु छोरा र माइला। कति दिनदेखि कुडिएर बसेकी बस्नेतनी आक्रोश पोख्छिन्। होइन, मैले त परिवारकै भलाइ पो सोचेको त। यो कोरोनाको महामारीमा ओहोर दोहोर लसर पसर गरेको राम्रो होइन। मान्छे पो आफन्त त, रोग त आफ्नो होइन नि हौ। 2 सालको दशैं नमनाउँदा के हुन्छ, तेस्रो साल एकैचोटि धुमधामले मनाउला। बस्नेत श्रीमतीलाई सम्झाउने कोसिस गर्छन्। भनेपछि यो सालको दशैं तिहार गनायो। बस्नेतनी मुन्टो बटार्छिन्। ए लाटी, ज्यान रहे यस्ता चाड पर्व त मनाउला नि।
बस्नेत पतञ्जलीको कोरोनिलको सोसरी दुई गोली मुखमा हालेर तातो पानीले निल्छन् अनि नाकको दुवै प्वालमा अनुतेल दुई दुई थोपा हाल्छन्। ला, यो दुईटा गोली खा, खोइ तेरो नाकमा पनि तेल हालिदिउँ। बस्नेत सोसरीको दुईटा गोली श्रीमतीको हातमा थमाइदिँदै नाकमा तेल हालिदिन खोज्छन्। भो त्यो पिरो तेल चाहिँ नाकमा हाल्दिन, अस्ति हाल्ने भए कि राल सिँगान भएर दिनभरि नाक पोलिरह्यो, घामपट्टि फर्कायो कि हाँच्यो आइहाल्ने। बस्नेतनी करैले दुईवटा गोली मुखमा हालेर पानीले निल्छिन्। लोक्नेको चित्त राखिदिन नै पर्यो। ओखतिर अर्ती कहाँ राम्रो हुन्छ त, लु खाजा बनाइहाल, यो दबाई खाएपछि केही खाइहाल्नुपर्छ। बस्नेतलाई खाजा खाइहाल्ने हतार छ। के अर्ती, फलामे गेटमा ताला झुन्ड्याएर हामीलाई कैदी बनाइहाल्यौ? सौदापात ल्याइदिने माइला नभएको भए भोकै हुन्थ्यौं होला। यता जा माइला, उता जा माइला, दोकान जा माइला, बजार जा सौदाले माइला, गाई गोठ मेलापात माइला। माइला चाहिँ मान्छे होइन कि क्या हो? त्यसलाई चाहिँ घरदेखि बाहिर पठाउँदा कोरोना लाग्दैन? हिजोदेखि खोक्न पनि थालेको छ, जिउ पनि तातियो भन्दै थियो, गोबरको गन्ध पनि थाहा पाउन छोडे भन्दै थियो। बस्नेतले माइलाको माया लाग्दै खाजा बनाउन चौकीतिर लागिन्। माइला, ए माइला। बस्नेत बाहिर निस्केर माइलालाई बोलाउँछन्। हजुर बडा भन्दै माइला गोठमा गोबर सोर्दै गरेको हात लिएर बस्नेतको छेउमै हाजिर हुन्छ। कहाँ छेउमा आएको? 6 फुट पर बस, तँलाई खोकी ज्वरो आयो रे? बस्नेत स्वयं पछि सर्दै सोध्छन्। हजुर बडा। माइला खोक्दै पछि सर्छ। तपाईँकोमा भएको मिटरले ज्वरो नापिदिनु न। माइलालाई बडाले मिटरले नाप्ने होइन भनी थाहा छ। बस्नेतले घरमा हरेक बिरामीको सानो औषधि पसल जत्तिकै बनाएका छन्। कुन बिमारको कुन औषधि सोधी खोजी गरेर डायरीमा लेखेर राखेका छन्। सुगर नाप्ने मेसिनदेखि लिएर रक्तचाप र ज्वरो नाप्ने यन्त्रसम्म घरमा राखेका छन्। कोरोना महामारीमा रगत अक्सिजन नाप्ने अक्सिमिटर पनि थपिएको छ। आफू सुगर, रक्तचाप र अक्सिजन नापिरहन्छन्। आयुर्वेदको धेरथोर ज्ञान भएकोले आयुर्वेदिक औषधि घनवटीहरू पनि घरमा राखेका छन्। कोरोना चाहिँ नयाँ रोग भएको हुनाले त्यसको औषधिको राम्रो ज्ञान नपाए पनि औषधि दोकानमा सोधेर कोरोनाका औषधिहरू किनेर घरमा राखेका छन्। अब माइलामा कोरोनाको लक्षण देख्न थालेपछि लक्षण बताएर डाक्टरलाई भेट्ने निदो गर्छन्। धन्न आफूलाई आजसम्म कोरोनाले नछोएकोमा ईश्वरलाई मनमा नै धन्यवाद दिन्छन्। माइला, आजदेखि तैँले घाँस काट्नु पर्दैन, गोठमा पनि नपस्नु। गाई गोठको धन्दा हामी आफै गरौँला। गोठमा पराल छँदैछ, त्यही खान्छन्। गोठबाट तेरो ओट्ने ओछ्याउने लुगाफाटा तल खोलमामा सार। अब 14 दिन त्यहीँ बस्नु, पुरानो पाइखाना चलाउनु, इँटा ओछ्याएर चुला बनाउनु, टिनमा पानी तताएर डेली नुहाउनु, मास्क च्यापुमुनि झुन्ड्याएर हिँड्थिस्। कोरोनाले भेटे जस्तो छ, मास्क लगाएर बोल। बस्नेत खबरदारी गर्छन्। के गर्नु, मेलोपात अर्मा परमा हिँड्नै पर्यो। त्यो मास्कको मुवालो लाएपछि सासै रोकेला जस्तो हुन्छ, अनि च्यापुमुनि नझुन्ड्याएर भो त भएन, साथीभाइसित बात मार्नै पर्यो। माइलालाई मास्क लगाउनु झन्झट लागे पनि गोजीबाट पुरानो मास्क लगाउँछ। सास रोकेला जस्तो होइन, तँलाई सास कष्ट पनि भए जस्तो छ। को कोसँग लसर पसर गरिस् अनि कोरोना सारिस। घरदेखि बाहिर ननिस्कु भनेथे, तेरै कारणले घर बाहिर निस्कनु करै लाग्यो। बजार गएर तेरो लक्षण बताएर दबाई लिएर आउँछु। काँडा बनाउने सरदाम पनि ल्याइदिउला। त्यसमा ऊ त्यो आँगनमा भएको गुर्जोको एक टुक्रा कुटेर काँडा बनाउने मसलामा उमालेर बिहान बेलुकी एक एक मग खानु, बुझिस कुरो? बस्नेत विधि बताउँछन्। बडा, ढिक्की सारको खाटमा सुत्दा हुँदैन, दिसापिसाब जान पनि सजिलो हुने। खोलमाको टाटमा त्यो मुढे सिँढीबाट ओर्लन उक्लन साह्रो। माइला टाउको कनाउँदै ढिक्की सारमै बस्न पाइए त हुने भाव पोख्छ, खोक्न पनि थाल्छ। बस्नेत तर्सेर पछि पछि सर्छन्। ढिक्की सारमा हुँदैन, धान कुट्नुपर्छ। हावादार खोलमाको टाटमा सुत्न आरामले। माइला, 2-3 दिनदेखि त असजिलो भएर हिँडेको पनि देख्दैछु। कोरोनाले गोडा पनि दुख्छ भनेको सुनेको छु। चिन्ता नगर, तिमीहरू बढ्दो चढ्दो उमेरकाहरू निको भइहाल्छौ। बस्नेत माइलालाई सान्त्वना दिन्छन्। माइलो खोक्न थाल्छ। बडा, मारे हत्ते पाले पुण्य, अब तपाईँकै हातमा छ। यति बेला भने माइलाका आँखा रसाउँछन्। यतिकैमा ए बाउचै, खाजा खान आऊ, माइलालाई पनि खाजा लगिदेऊ। बस्नेत नि आवाज दिन्छन्। ल ल आए। बस्नेत माइलादेखि अझ टाढी नै भन्छन्, तिमीहरू आमा छोरा खोलमाको छेउछाउ नजानु है, केटालाई भनिराख्छु। कोरोनाको भाइरस बिरामीको 10-12 फुटसम्म हावामा 2-3 घण्टासम्म घुमिबस्छ रे। खानापिना लिएर म आफै डबल मास्क लगाएर जोगेर जाउँला। खोइ आयुका छोरालाई वायुले छुँदैन उहिले भन्थे बुढाहरूले, अहिले त्यही वायुले छोला कि भनी तर्किनु पर्छ। जमाना उल्टो आयो। बस्नेत खाजा खाँदै श्रीमतीलाई सतर्क गराउँछन्।
खाना खाए पश्चात दुईटा कोरोनिलको गोली, भिटामिन सी र जिङ्क गोली तातो पानीले निलेर डबल मास्क लगाएर हिँडेरै डाक्टर भेट्न बजार हिँडे बस्नेत। बाटामा कोही चिने जानेको भेटिए बोलिहाल्नु पर्ला भनेर नचिनेको झैं गरी तर्किएर हिँड्छन्। बाटामा कोही मान्छे भेटिए तर्किएर हिँड्दै हातमा बोकेको सेनिटाइजर आफ्नो चारै दिशा छर्किहाल्थे। बस्नेत दाई कता हिँड्नुभयो? विपरीत दिशाबाट आइरहेका तीनजना मध्ये एकजनाले सोधिहाल्यो। बस्नेत बोलेनन्। यता मास्क नलगाई हिँड्नेहरूसँग किन बोल्नु, मनमा नै सोच्दै सरासर हिँडे। फुसफुस सेनिटाइजर छर्केर ढुक्क भए। यो बस्नेतलाई के के फुरफुर चढेको छ कुन्नी, बोल्न पनि पैसा लाग्ला जस्तो गर्छ, दोस्रोले भनिहाल्यो। बोल्नुको कुरा छोड्न, आजकल बस्नेत गाउँमा कतै मरौ परौ बिहे बटुलमा हिँडेको देखेको छस्? सराउँछ है, लिफामा हालेर माइलाको हातमा पठाउँछ। बस्नेतको विषयमा कुरा बढ्दैछ। कोरोनाको डरले अरे हौ, घरकाहरूलाई घर बाहिर निस्कन दिँदैन, आफू पनि कतै निस्कँदैन। आज कसरी बाहिर निस्कियो? बजार गएको होला, त्यही पनि हिँडेर। अर्कोले थप्यो, कोरोना न फोरोना, यी हामी हिँडिरहेका छौं, हाम्रो गाउँमा बस्नेत अजम्बरी हुने भो। सबै गलल्ला हाँसे। यता माइला 14 दिनलाई चढ्यो खोलमामा। आफू सुत्ने ठाउँ मिलाएर ओछ्यान बनायो अनि मूल घरपट्टि फर्केर ढल्कियो। बस्नेत बजारबाट टन्टलापुर घाममा हत्तु हैरान भएर दबाई लिएर पैदलै आइपुगे। कुन दबाई कति बेला कसरी खानु विधि बताएर खोलमादेखि 10-12 फुटको दूरीमा एउटा ढुङ्गामाथि राखिदिए। साथै पतञ्जलीको कोरोनिलको एक प्याकेट दबाई खाने र नाकमा हाल्ने अनुतेलको विधि पनि बताए। बस्नेतलाई माइलाको ज्यानको भन्दा माइलाको श्रम र सेवाको आवश्यकता छ। केटी खोजेर बिहा गरिदिउँला भनी आशा देखाउँदै यतिका वर्षसम्म सस्तो दाममा अड्याएर राखेका छन्। दिनमा 3 पल्ट खाजा खाना, तातो पानी र चिया अलग्गै पुर्याएर गाई वस्तुको धन्दा सबै बिहोर्नु पर्दा बस्नेतले माइलाको महत्व बल्ल बुझे। माइला, यहाँ चिया खाजा ल्याइदिएको छु, खाएर दबाई खाइहाल है। भोलिपल्ट बिहान निर्दिष्ट ठाउँमा राखिदिँदै बस्नेतले भने। बस्नेतको आवाज सुनेर माइला खोक्न थाल्छ। अहिले कस्तो छ? बस्नेत डबल मास्क लाएर सोध्छ। यस्ता कोरोना फोरोना त त्यसै पचाइन्थ्यो, तर बडाको कुरा मान्नै पर्यो। जिउ त तातिएकै छ, खोकी पनि छ। माइलो आफ्नो निधार आफै छाम्दै भन्छ, धन्दा नमान, ठिक भइहाल्छस्। गाउँमा कोरोना लागेकाहरू घरमै ठिक भइरहेका छन्। मसलाको काँडा चाहिँ आफै बनाएर खा है। बस्नेतलाई गोठको धन्दा गर्नु पनि हतार छ। त्यो त ठिकै हो बडा। लालमु ब्याउनलाई साँझ बिहान छ, कमलाएको पनि धेरै भो। राति उठेर हेर्दै गर्नुहोस् है, राति भ्याएर अम्रो खाला नि फेरि। माइला सावधान गराउँछ। ल ल, बिहान दिउँसो बिहा भने त ठिकै छ, तर राति बिहा भने पो कताको बाछो स्याहार्नु, माउले कुल्चेला भन्ने डर, कताको खोले कुँडो, कताको बिगौती त हुनु। बस्नेत दिगदारी मान्छन्। बडा, बिगौती मलाई फाल्टै दिनु है, फाल्टै पकाएर खान्छु। माइला बिगौतीको लोभ गर्छ। ल ल, बिगौती हामी खाने होइन, दुध नसङ्लुन्जेल त र बच्चाले त खाने हो नि। बस्नेत उदारता देखाउँछ। 3 दिन अघि वालिङ काइलाको खेतमा रोपाइँ गर्दा असारी झरीमा दिनभरि भिजेर बाउसे गर्दा शरीरको लुगा शरीरमै भिज्यो, शरीरमै सुक्यो। त्यही माथि खाजामा ज्वरो फुट्ने अमिलो छिप्पिएको जाँट, थप काँचको अप्ठ्यारो ठाउँमा कैटेपिलो निक्लेर टन टन दुखेर हिँड्नै अप्ठ्यारो भएको बस्नेतलाई भनेन। दिनभरि भिजेर चिसो गाडिएको त्यही माथि कैटेपिलो खोकी र ज्वरो आउने नै हो। 14 दिनको खोलमा बासमा खोकी पनि ठिक भइजाला, पिलो पनि पाकेपछि फुटाउला। यस्तै के के सोच्दै माइला सुतिरह्यो। कोरोनाको महामारी नभएको भए माइलाले बिरामी भए भनेर कहाँ शोक पाउँथे र, जोति नै पर्थ्यो। यस्तो झरीमा घाँस पात जंगल जानु नपर्दा ज्वरो खोकी विषे खोला जस्तो भए पनि माइला बस्नेत लोक्ने स्वास्नीले सुन्ने गरी बल गरेर भए पनि खोकिरहन्छ। नाकमा सुर्तीको धुलो घरकाहरूले नदेख्ने गरी हाल्छ अनि हाच्छिउँ गर्न थाल्छ। 3 दिनपछि लालमु गाईले दिउँसै बाछी भ्यायो। बाछी भ्याएकोमा बस्नेतलाई हर्क छ। सुत्केरी गाई र गोठ धन्दामा व्यस्त छन्। माइला, यो चिया खाजा लैजा, डेक्चीभरि बिगौती छ, आफै पकाएर खान्छु भन्तेस, पकाएर अगाउन्जेल खा, अनि तँलाई अहिले कस्तो छ? खाजा ढुङ्गामा राखिदिँदै सोध्छन् बस्नेत। खोकी त कम भएको छैन, जिउ पनि तातिएकै छ, छाम्नुस् त बडा। माइलालाई थाहा छ बस्नेत उसको छेउ पर्ने होइन भनेर। हैट हैट, परै बस, छाम्नु त होइन, तेरो छेउमा पनि आउन मिल्दैन अहिले। बस्नेत फटाफट घरतिर लाग्छन्। माइलो खाजा खाएर आफूले बनाएको इँटाको चुलोमा बिगौती पकाएर खान्छ। टिनमा पानी तताई नुहाई धुवाई गरी सुकिलो भएर खोलमामा चढ्छ। खोलमा बासको 14 दिन माइला औलीमा गन्ती गर्छ। सोध्छ, कति गोरु जस्तो खटिनु, जस कहिले दिन जानेको छैन। दुध दही घिउ आफै खान्छन्, गौमाताको सेवा गर्दा खेर जाँदैन।
बस्नेत लोक्ने स्वास्नीको गनगन माइला खोलमाबाट सुनिबस्छ। बस्नेतलाई 3 माउ गाई दुहुन, गोबर सोहोर्नु, घाँस पराल हाल्नु, खोरको खसी बाख्राहरूलाई टाटामा सारेर बारीको डाले घाँस हाल्नु, दुधवालालाई गेटसम्म दुध पुर्याइदिनु भ्याइ नभ्याइ छ। गाउँमा आठो पाठो काम गर्ने खेताला नपाउने पनि होइन, तर कोरोनाको डरले कसैलाई गेटबाट छिर्न दिने होइन। आफू पनि गाउँमा मरौ परौ बिहे बटुल समाजको सभामा नगएको पनि वर्ष दिन नाग्यो। माग्ने जोगी कुसुलेहरू पनि तेजकुमार बस्नेतको घर छोडेर वल्लोपल्लो घरमा मात्र जान थाले। सिमसारे बुढाथोकीको भोलि 10 दिने काम। बुढाथोकी हाम्रो 10 दिने जात भाइ, मलामी पनि गएनौ, घरमा एक छाक पनि छोडेनौ। गाउँलेहरूले के भन्लान्? भोलि गहुँत खान त जाऊ, गहुँत लिएर पनि आऊ, यसो घर पनि चोख्याउनु पर्यो। बस्नेतले मानी ल्याएको संस्कारको कुरा गरी। जुठो बारेको भए पो गहुँत खान जानु, गाउँकाहरूले जेसुकै भनुन्, आ जान्न म त्यो कोरोनाको घारीमा। त्यो सिमसारे गाउँमा कोरोना छाप छाप्ती छरे। बुढाथोकीको ठूलो सन्तान 50-60 जना जस्तो भाइ भैया छन्। कसलाई कोरोना छ कसरी जान्नु? घरमा पतञ्जलीको चोखो गोमूत्र छँदैछ, त्यसैले आफू चोकिँदा भो, घरमा छर्किँदा पनि भो। बस्नेत बुढाथोकीको 10 दिने काममा नजाने भए। कोरोनाले तिमीलाई मात्रै खोजी खोजी टोक्छ कि क्या हो? बिहे त हर्कको कुरो हो, जाँदा पनि भो नजाँदा पनि भो। मरो भनेको दुःखको घडी हो, त्यसमा त जानुपर्छ नि हौ। अब तिमी एक्लै जंगलमा बस्दा भो, न त छर छिमेकी चाहियो न त जात भाइ नै चाहियो। ढुक्क हुनु, जंगलमा एक्लै बस्दा कोरोना पनि तिमीलाई खोज्दै आउँदैन। परापूर्वदेखि मानिल्याएको दशैं तिहार, चाडपर्व, रीतिथिति सबै पोली खान आँट्यौ। बस्नेतनी वाक्क दिक्क भएर गनगन गर्छिन्। पहिला आफ्नो ज्यान, त्यसपछिहरू। बस्नेत जीवनको महत्व दर्शाउन खोज्छन्। त्यसो भए घरमा सौदापात सकियो, सदा माइला थियो र त्यसले सौदा ल्याउँथ्यो, त्यो पनि थल्लिगयो। जाऊ बजार, सौदा ल्याएर आऊ। बस्नेतनी लोक्नेलाई सौदा सकिएको अवगत गराउँछिन्। के के ल्याउनु? आटा त रासनको छँदैछ, चामल पनि प्रधानमन्त्रीले दिएको छँदैछ। सित्तैमा पाएको चामल डौठे भए पनि खाउला, भाती बनाएर खानु भएको छैन। नुन, तेल, मसला, चिनी, साबुन, दाल, कोलगेट अरू आफै विचार गरेर ल्याऊ। पायो भने हरियो परियो सागसब्जी पनि ल्याऊ। बस्नेतनी सौदा ल्याउने झोला थमाइदिन्छन्। बजारी सब्जी चाहिँ नल्याउ होला, सब्जी दोकानको भिडमा पस्नु डरमर्दो हुन्छ, कोरोनाको भारी। बारीमा बर्खे सिमी, फर्सी, भेन्डी मुन्टामुन्टी छँदैछन्। मुख फेर्न मन लागे सिन्की, गुन्द्रुक र मस्यौरा छँदैछ। बस्नेत बजारी सब्जीमा कोरोना आउँछ भनेर सतर्क हुन्छन्। बारीको सब्जी कति खानु हौ, नाक गलिसक्यो बस्नेतनी। सौदा त बजारबाट ल्याउनु त ल्याउनु, कसरी पो ल्याउनु? बस्नेत सोचमा पर्छन्। जानु नि हटिया गाडीमा चढेर, लकडाउन पनि खुल्यो। बस्नेतनी लोग्नेलाई सुझाव दिन्छन्, हैट, यस्तो हटिया गाडीको चेपचापमा गइयो भने त कोरोनाले भेट्छ। यत्रो दिन जोगिएर बसेको बेत्थामा एकै छाक भइन्छ। जाँदा त हिँडेरै जाउँला, सौदा भारी पो कसरी ल्याउनु? बस्नेत उपाय सोच्न थाल्छन्। पिठ्यूमै बोकेर ल्याउनु, भैँसीलाई सिङको भारी हुँदैन क्यारे? बस्नेतनी हाँस्दै भन्छन्। गाला पड्केला है, मलाई भैँसी भन्छेस्। बस्नेत रिसाउँछन्। मैले तिमीलाई कहाँ भैँसी भनेको हो र, उखान पो भनेको त। बस्नेतनी कुरा सच्याउँछिन्। साँच्ची आमा चाहिँ एउटा सल्लाह गरौं भनेको। बस्नेत नरम भावमा बोल्छन्। के सल्लाह? अस्ति मिश्रीलाल हाम्रो अदुवाबारी हेरेर बैना दिन आउँदा एउटा कुरा भन्दै थियो। बस्नेत अन्कनाउँदै भन्छन्। के एउटा कुरा? अदुवाको बैना थाप्यो कि क्या हो? अगाडि नै बैना दिएर मधेसीले पछि सस्तैमा अदुवा खुस्काउँछन्। बस्नेतनीको उत्सुकता। बैना थाप भन्दै थियो, पछि चलेको भाउमा अदुवा लिउँला भने पनि किन बैना थाप्थेर? कुरो के भने नि, त्यसकोमा एउटा 3-4 वर्ष पुरानो स्कुटी छ रे, लाने भए 25,000मा दिन्छु, त्यो पनि पछि अदुवाको दाममा मिलाउँदा हुन्छ भन्दै थियो। अलिक दाम घटाएछ भने आज लिनुपर्छ होला स्कुटी। कति हिँडेर बजार ओहोर दोहोर गर्नु हौ, सौदा बोक्नु पनि हुने, कहिलेकाहीँ हामी दुई सँगै हाट बजार पनि जानुहुने। दाम मिलेछ भने आज स्कुटी लिएर आउँछु ल। अहिले भने तेज कुमार बस्नेत आज्ञाकारी पति बन्ने कोसिस गर्छन्। पोहोर सन्तेको भटभटे चलाउँदा जिप्टिएर नालीमा जाकिएर महिना दिन खुट्टामा पलस्तर लगाएर थन्केको बिर्स्यौ, भो पर्दैन। बस्नेतलाई दुर्घटनाको अदृश्य भयले सताउँछ। ए, त्यो त हिलोमा झ्याप्प ब्रेक लाउने हुँदा पो बाइक चिप्लिएर नालीमा पसेको त। स्कुटी त बाइक जस्तो भारी पनि हुँदैन नि, स्कुटीमा सौदा बोक्न पनि सजिलो हुन्छ। त्यसो त म होसियार भएर चलाउँछु अब। बस्नेत श्रीमतीबाट स्वीकृतिको आशा राख्छन्। छोराहरूले भटभटे बाइक चढ्ने रहर गरेका छैनन्। तिमीलाई चाहिँ यो उमेरमा के के रहर हौ? बस्नेतलाई लोग्नेको प्रस्ताव पटक्क मन परेको छैन। हेर आमा चाहिँ यो रहरले चढ्न आँटेको होइन, कर पो परेर साइकल चढ्ने जमाना गयो। लु भात पस्की, जाँदा बजार हिँडेर जान्छु, आउँदा दाम मिलेछ भने स्कुटीमा सौदा लिएर आउँछु। आज भने बस्नेत बजार जान उत्साहित छन्। बस्नेतले अरूकै भए पनि स्कुटी बाइक चलाएकै हो। तिमी आफू मर्जीको मालिक, मेरो मतो लिए जस्तो गरेको त हो नि। मलाई लाठी सम्झेको के म बुझ्दिन र? जेसुकै गर। बस्नेतनी भात पस्केर दिन्छन्। बस्नेत चुपचाप खाएर बजार जान तर्खर गर्छन्। दुई चार किसिमको रसायन र आयुर्वेदको कोरोनारोधी दवाई खाएर टाउकोमा टोपी, हातमा रबरको ग्लोभ्स र नाक र मुखमा मास्क लगाएर हातमा सेनिटाइजरको आधा लिटरको बोतल लिएर आँगनमा निस्किन्छन्। बडा बजार जाने हो? माइला ढिलमा उक्लेर परेबाट सोध्छ। हो, किन? खोकी र ज्वरोको दवाई सकियो। माइला खोक्दै भन्छ। अन त्यत्रो दवाई मकै जस्तो कुटु कुटु खाइस् कि क्या हो? बस्नेत सोध्छन्। 7 दिनको थियो, सकियो। खोकीको दवाई खाँदा झमझम पनि हुने, राति निन्द्रा पनि मस्त लाग्ने हुँदा माइलालाई खोकीको दवाई सधैँ खान पाए पनि हुने जस्तो लाग्न थालेको छ। 14 दिनको खोलमा बास, बडाले अलिक दिन बढाइदिन्छन् कि भन्ने आशले माइला बस्नेत बस्नेतले सुन्ने गरी राति निन्द्रा नलागुन्जेल बल गरी गरी खोक्न थालेको छ। खोकी पश्चात सुर्तीको धुलोले हाँच्यु पनि जारी राखेकै छ। दबाई त ल्याइदिउँला, 14 दिन बितेपछि त खोलमाबाट निस्किँदा हुन्छ। कोरोना भएको मान्छेमा दबाईले 14 दिनभित्र भाइरस मारिदिन्छ रे डाक्टरले भनेको। तर खोइ त त बिरामी जस्तो पनि देखिँदैनस्, तेरो अनुहार त आजकल चिल्लो चिल्लो गोरो गोरो पो देख्न थाले त। बस्नेत टाढैबाट भए पनि माइलाको अनुहार हेर्दै भन्छन्, त्यो त दिनमा 3 पल्ट पल्टी पल्टी पोसिलो बिगौती खान पाएपछि अनुहार चिल्लो त हुन्छ नै। घाम देख्न नपाएपछि खोलमाको सेपले मान्छे गोरो हुने नै हो नि। मौकामा बस्नेतनी कुरो थपिहाल्छिन्, त्यो त तपाईहरूको दयामायाले हो। बिराई बिराई ज्वरो आउँछ, खोकी त छँदैछ, छाम्नुस् त बडा। माइलाले खोलमा बासको छाम्नुस् त बडा भन्ने मन्त्र पाए जस्तै छ। मौका पऱ्यो कि छाम्नुस् त बडा भनिहाल्छ। हैट मोरा, तँलाई अहिले छुन त परै जाओस्, तेरो छेउमै जानु मिल्दैन। बस्नेत सतर्कतामा खरो उत्रिन्छन्। बडा, हिजोदेखि सास पनि बढ्न थालेको छ, स्याहा स्याहा हुन्छ। माइलाले कोरोनामा ज्वरो, खोकी, गोडा दुख्नु, हाँच्यौँ र सास बढेर स्याहा स्याहा हुन्छ भनेको त बस्नेतकै मुखबाट सुनेको हो। सास बढेर स्याहा स्याहा होला जस्तो भयो भने छाती र कम्मरमुनि अग्लो सिरानी लगाएर 2 घण्टा जस्तो खोप्टो परेर सुत। त्यसो गरिस् भने तेरो फोक्सोमा हावा भरिन्छ र सास बढ्न कम हुन्छ। बस्नेत टिभीमा सुनेको ज्ञान बताउँछन्। बडाले नजानेको कुरो केही छैन। तपाईकोमा डाक्टरी ज्ञान नभएको चाहिँ होइन। माइलाको फुर्काइमा बस्नेत पनि गजक्क पर्छन्। ल ल म हिँडे, दाम मिलेछ भने स्कुटीमा सौदा लिएर आउला, मिलेन भने एउटा गाडी रिजर्भ गरेर ल्याउला। म हिँडेपछि गेटमा ताला लगाइहाल्नु है। बस्नेत यसै भन्ने गर्छन्। अन्त त्यो दुनियाँ चढेको गाडीमा आयो भने कोरोना ल्याउँदैनौ? बस्नेतनीको यो कुराले बस्नेतलाई रुख चट्ने बाँदरलाई लिस्नो लगाइदिए जस्तो भयो। कुरा त ठिक गरिस्, अब हेरौँ भन्दै बस्नेत बजारतिर हिँडे। बाटामा हिँड्दा मान्छेहरू भेटिने नै भए। बाटाको वल्लो छेउ र पल्लो छेउ तर्किएर हिँड्दै सेनिटाइजर आफ्नो जिउ र वरिपरि छर्कँदै हिँड्नु बस्नेतलाई बानी परिसकेको छ। बजार पुग्दा आधा जस्तो सेनिटाइजर सकिहाले। बस्नेत सोझै मिस्ट्रीवालको दोकानमा पुगे। मिश्रीलालको दोकानमा पुगे। मिश्रीलालसँग स्कुटीको मोलभाव भयो। कुरो मिल्यो 24,000मा। पुस माघको भाका राखेर अदुवाको भावमा छिन्ने गरी बस्नेतले स्कुटी जिम्मा लिए। मिश्रीलालले एउटा कागज बनायो। बस्नेतकै गाउँको उसको दोकानमा सौदा गर्न आएका जगराम कार्की र लुइटेल कान्छालाई साक्षीमा सही गराई स्कुटीलाई खादा लगाई ठोग्यो। बस्नेतले स्कुटी जिम्मा लिएपछि अर्को आधा लिटर सेनिटाइजर किनेर स्कुटीलाई सेनिटाइजरले नुहाइदिए। चेपचेपमा कतै बाँकी राखेनन्। किनेको सौदा स्कुटीमा मिलाएर राखे। टन्टलापुर घाममा बस्नेतलाई हर हर तिर्खा लागे पनि बजारमा पानी कहीँ कतै खाएनन्। के ठेगान, बेच्ने पानीको बोतलमा पनि कोरोना टाँसिएर बसेको हुन सक्छ। स्कुटी छँदैछ, हर र घरमा पुगेरै पानी खाउला मनमा नै सोच्दै स्कुटीलाई छोएर 3 पल्ट ढोगेर स्कुटी स्टार्ट गरी सोझै पम्पमा फुल ट्याङ्की पेट्रोल हालेर बस्नेत फर्किए घरतिर। झारखण्ड पुलिसमा हुँदा सरकारी बाइकमा रात बिरात गस्ती लगाएको मिठो सम्झना गर्दै घर पुगे। अन ख्याल ख्याल गर्दै त स्कुटी त साँच्चै ल्याएर पो आएछौ त। बस्नेतनी स्कुटीलाई घुमी घुमी हेर्छिन्। चितायो कि बितायो, अदुवा सप्रिएकै छ तिनुला नि। बस्नेत अदुवा बारीतिर हेर्दै भन्छन्। योपालि यो अदुवाको पैसाले यो पातलो चेनमा थपेर मोटो चेन लगाउला भनेको नापियो। तिमीलाई स्कुटी नचढी भएन, मल ओसार्नु, 12 मनको बिउको लागि जोत्नु, खन्नु, ढुङ्गा केलाउनु, सोतर थुपार्नु, रोप्नु, गोड्नु, माइला र मेरो तो झरान।
आखिरमा मिश्रीलालले स्कुटी यो घाँडो भिराएर अदुवाको बैना गरी छोड्यो। बस्नेतनी स्कुटीलाई डेढो आँखाले हेर्छिन्। ए, म चाहिँ हात बानी बसे, अदुवामा काम गरिन। बस्नेतलाई रिस उठ्यो। गर्नु त पर्छ त, एकजना खेताला लाउन दिएनौ, यता गर्यो कोरोना उता गर्यो कोरोना, मस्त निन्द्रामा पनि कोरोना कोरोना भनेर बडबडाइरहन्छौ। धानको बिउ हौसिसक्यो, बाँदरको निधार जत्रो भए पनि त्यो फोक्टा खेत म एक्लैले कहिले रोपिसक्नु। अहिले भने बस्नेतलाई साँच्चै रिसको पारा चट्न थाल्यो। बस्नेतले यो घडीमा चुप लाग्नु नै उचित सम्झिए। बस्नेत बजारबाट ल्याएका सौदाहरू आँगनको छेउमा भएको घाँस राख्ने खाटमा राख्छन्। अब सौदाहरू चाहिँ कहाँ लगेको? बस्नेतनीको प्रश्न। बाहिरबाट आज ल्याएको सामान 3-4 दिनसम्म छुनु हुँदैन, सेनिटाइजर त छर्केकै हुँ, तर पनि कोरोना टाँसिएको हुन सक्छ, भए 3-4 दिनमा मर्छ भन्दै मुखको मास्क, हातको ग्लोभ्स, मिश्रीलालले सित्तैमा दिएको पुरानो हेलमेट खोलेर आफैभित्र पसेर पानी खाएर तिर्खा मेट्छन्। बाउ चाहिँ स्कुटी बिस्तारै होसियार भएर कुदाउ है, रामलालको छोरो जस्तो भयो भने। बस्नेतनी अहिले शान्त भए पनि कता कता अदृश्य भयले सताउन थाल्छ। रक्सी खाएर कुदाएपछि त्यस्तै हुन्छ त। रक्सी नखाएको भए मर्ने पनि थिएन। बस्नेतलाई आफ्नो होसियारीमा शङ्का छैन। माइला, ए माइला, बस्नेत खोलमापट्टि फर्केर कराउँछन्। हजुर बडा। माइला ढिलमा उक्लिएर टुक्रुक्क बसेर खोक्न थाल्छ। ए तेरो दबाई लैजा। माइला ढुङ्गामा राखिदिएको दबाई टिप्छ। माइला, सक्छस् भने एक दुई अँगालो हरियो घाँस काट्न हौ, अरूलाई पराल कुटिदिँदा भइहाल्छ। बिचरा लालमो सुत्केरीलाई यसो हरियो घाँस दिन पर्यो नि। बस्नेत माइलाले के भन्छ भनेर पर्किन्छ। बडा, अदुवा बारीमा हलहली बन्चो र धोतीसरो घाँस पलाएको छ, त्यो काटौँ। माइला सजिलो ठाउँको घाँस काट्न पाए हुन्थ्यो ठान्छ। होस्, अदुवा बारीमा अहिले नपस, बारीमा भुइँ घाँस जति छ काटेर डिलमा राख, भरे म ल्याउला। माइलालाई अदुवा बारीमा पस्न मनाइ छ। मैले छोएर काटेको घाँस तपाईँले छुने? माइला भन्छ। ए हो त, पर्दैन जा, दबाई खाएर आराम गर, घाँस आफै काटौला। बस्नेत माइलालाई फार्से दिन्छन्। बडा, बरु लालमुलाई खली पिनामा ज्वानो मिसाएर बाक्लो कुँडे दिनुहोस् न, तर दुध गानिन्छ, यसो विचार गरेर दुही हाल्नुपर्छ। माइलालाई लालमु गाईको दुध गानिनुभन्दा सङ्ग्रिँदै गएको बिगौती दुधको लोभ छ। यता बाछी माउको भरपेट दुध खान पाएर तङ्ग्रिएर बुर्कुसी मार्दै उफ्रन थालेको छ। उता माइलो पनि सुती सुती दुध खान पाएर चिल्लो चिल्लो हुन थाले पनि बस्नेत बस्नेतले सुन्ने गरी खोक्न र हाँच्यु गर्न छोडेको छैन। बाबा, खै तपाईँको स्कुटी एकछिन कुदाउ त। बस्नेतको कान्छो छोरो भित्रबाट आँखा मिच्दै स्कुटी हेर्दै भन्छ। अहिले कोरोना कालमा घरदेखि बाहिर जानु हुँदैन, अहिले पर्दैन, पछि कुदाउलास्। बस्नेत ठाडै मनाइ गर्छन्। कति चाहिँ घरमा कैदी भएर बस्नु हौ, गाउँमा कोरोनाले सबै मरिगए, तपाईँ एक्लै बाँचेर के गर्नुहुन्छ? कान्छो छोराले पनि ठाडै जवाफ दिन्छ। बेसी बोल्छस्, चुप लाग, घरमा एउटा सिनको भाँच्ने होइनस्, यसो केही काम हरायो अनलाइन क्लास छ भनेर मोबाइलमै झुन्डी बस्छस्, राति 12 बजेसम्म पनि तेरो कलेजको अनलाइन क्लास हुन्छ। बेसी मोबाइल हेरेर ऊ आँखा पनि रातै भइसक्यो, बरु 2-4 अँगालो घाँस काटेर ल्यान, दुध त तँलाई नै बेसी चाहिन्छ त। बस्नेतलाई थाहा छ छोराले सिनको भाँच्ने होइन भनेर। दुध पनि खाइँदैन, घाँस पनि काटिँदैन, कसैको नभएको स्कुटी। छोरो गनगनिँदै आफ्नो कोठामा पस्छ। सोमबार मंगलबार हुँदै आइतबार आइहाल्छ। बस्नेतलाई आज फेरि बजार जानु छ। आमा चाहिँ म बजार जाँदैछु, केही सौदा छ ल्याउनु पर्ने? बस्नेत सोध्छन्। पर्दैन पर्दैन, सौदा सबै छ। बाहिर निस्कनु भनेपछि जिउमा काँडा उम्रने मान्छे अब स्कुटी भएपछि हप्तै पछि बजार जानु पर्यो होइन? बस्नेत नि गनगन गर्छिन्। होइन हौ, ड्राइभिङ लाइसेन्स बनाउन दिनु छ, गाडीको नाम सारी पनि गर्नु छ। आज आइतबार कागजपत्र ल्याइदिने मान्छे भेटिन्छ, हरेक आइतबार आउँछ रे त्यो मान्छे। फेरि भएन गाडीको धुवाँ टेस्ट पनि फेल भएको रहेछ, त्यो धुवाको कागज पनि बनाइहाल्छु, नत्र पुलिसले चेकिङ गर्यो भने साह्रो छ। बस्नेतले स्कुटी स्टार्ट गरेर एकछिन छोडिदिए। माइला, तेरो खोलमा बास भएको आज 14 दिन भयो, दबाईको कोर्स पनि पूरा भयो, अब त कोरोनाको भाइरस पनि मर्यो, भोलिदेखि मेलापातमा निस्कनुपर्छ बुझिस? बस्नेत माइलालाई मेलापात र गोठ सम्हाल्ने कुरो जनाउँछन्। हुन्छ बडा, अब त निकै ठिक भए, काम गर्ने ज्यानलाई बेसी आराम भयो भने जिउ नै लाटिँदो रहेछ। माइला हाई काट्दै जिउ मर्काउँदै ढिलमा उक्लेर भन्छ। सौदा छँदैछ, माछा चाहिँ ल्याउन त, छोराले माछा खाने मन गरेको छ। बस्नेतलाई पनि माछा खान मन लागेको छ। अबुई माछा चाहिँ हुँदैन, कोरोनाले मरेका मान्छेहरू गाड्ने जलाउने ठाउँ पालो नपाउँदा लासहरू ठूल्ठूला नदीहरूमा फालेको त्यही लासहरू माछाले खाएको टिभीमा देखाइरहेको छ, त्यही माछा खाने हुँदैन। घरमा दुध दही घिउको पौलो छ, किन चाहियो माछा? बजारमा मान्छेहरूले माछा खान छाडिसके। बस्नेत टिभीमा सुनेको कुरा गर्छन्।
सधैँ आउने माछावाला भैयाले भनेको त माछा त ठूलठूला पोखरीमा पाल्छन् रे त। बस्नेतनी कुरो बुझाउने चेष्टा गर्छिन्। पोखरीको माछा हो कि नदीको माछा हो कि कसरी चिन्नु, माछा चाहिँ हुँदैन भन्दै बस्नेत स्कुटी चढेर हिँड्ने बेलामा कोही मान्छे गेटभित्र नछिरोस् भनी सावधान गराएर बजारतिर लागे। बढी आज अलिक दुध बेसी दिनुहोस् है। माइला आशालु नजरले डिलबाट हेर्छे। बिगौती हुन्जेल पनि त र बाछीले खायो, सङ्ग्लिएपछि पनि बिरामी मान्छे भनेर तँलाई दुध टुटाएको छैन। आज चाहिँ किन बेसी दुध चाहियो तँलाई? बस्नेतले सोध्नु पनि मुनासिब नै हो। बढी यो कोरोना भन्ने चाहिँ खतरा रहेछ। तपाईँले दिएको खाना मिठो नलागे पनि करैले खान्थे। धानको चामल र चिनी दिनुभयो भने खिर पकाएर खाने थिए, यसो मुख पनि फेरिन्थ्यो कि। माइला टाउको कनाउँछ। अहिले खिर खानु हुँदैन, तैँले किन बुझ पछाएको? बस्नेतनी किन र बढी? तँलाई थाहा छ त, गोठ धुप नगरी खिर खानु हुँदैन भनेर। बस्नेतनी सम्झाउँछिन्। ए हो त, मैले त भुसुक्क भुलेछु। माइला हल्का खोक्दै खोलमामा चढ्छ। खोलमामा पल्टिँदै माइलाको मनमा अनेक थरीका कुरा खेल्छन्। भोलिदेखि खोलमा छोड्नु छ। फेरि उही झरी घाँसपात गोठ धन्दा सम्झिँदै मन कुडिन्छ। धन्न कैटे पिलो पाकेर आफै फुट्यो, दुखाइ खपेर आफै निचोरेर पिप निकाल्यो। सन्चो भयो, खाटो बस्न थाल्यो। पिलो फुटेपछि ज्वरो त जाति भइसकेको हो, तर खोकी चाहिँ खोक्नै पर्दा मात्रै खोकेकोमा माइला आफै मुसुक्क हाँस्छ। माइलाको मनमा कुरा खेलिबस्छ। सुकुम्बासी भए पनि सधैँ अर्काको घरमा गोठालो बसेर हुँदैन। सानो छँदै आपा आमा बिति गए। पाखुरी बल बैंस छँदै मैले जोहो मोहो गर्नुपर्छ, घर संसार जोड्नुपर्छ। यस्ता कुरा माइलाको मनमा आइरहन्छन्। बडा मेरा हिसाब गरिदिनुहोस्, मलाई बिदा दिनुहोस् भनेको 5 वर्ष भइसक्यो। यो पालि बिदा लिएरै छोड्ने मनमा नै अठोट गर्छ। तँलाई घडेरी र तुलफुल लगाउने कोठेबारी दिउँला, तामाङनी केटी खोजेर बिहे गरिदिउँला, तँलाई छेउछाउमै राख्छु। बस्नेत बडाले भनेको पनि 5 वर्ष भयो। रनबन घन्काउने कमलीले मन दिएकै हो। आँट छ भने मलाई लैजाऊ माइला, कति दिन अर्काको गोठालो भएर बस्छौ। कमलीले भनेको कुरा बस्नेतलाई सुनाएकै हो। हुँदैन हुँदैन, कमलीसँग तेरो न जात मिल्ने न भात मिल्ने, लगन नआई बिहे हुँदैन क्या माइला। म सुलाक लाउँदैछु, जोड्नु पनि त पर्यो। सधैँ बस्नेतले यसै कुरा गर्दै लाखे लाखे गरेकोमा माइलालाई विश्वास लाग्न छाड्यो। बडा अहिलेको जमानामा जातपातको कुरा नगरौं, मन मिल्नुपर्छ, पाखुरा मिल्नुपर्छ, शिरिष्ट थामिन्छ। यो हिउँदको बाली नाली उठेपछि मेरो हिसाब किताब गरेर बिदा दिनुहोस्, म कमलीलाई भित्राउँछु। यसो एक टुक्रा घडेरी दिनुभयो भने त्यो तपाईँकै धर्म हो भनेर माइलाले छिनोफानो गरिसकेको छ। अब उसले पर्खने दिन र महिना औंलामा गर्न थालेको छ। उता कमलीलाई पनि आफ्नो निर्णय सुनाइसकेको छ। कमली ती आउने दिनहरू सम्झिँदै रोमाञ्चित हुन थालेकी छे। दिनको भात खाएर पनि खाजा खाने समय भइसक्यो। बस्नेत अझै बजारबाट आइपुगेका छैनन्। कति बेला आउने हुन्? बस्नेतनीका आँखा घरिघरि मूल गेटमा ठोकिन पुग्छन्। बाटामा कसैको स्कुटी कुदेको आवाज आयो भने यसो बरन्डाबाट हेर्छिन्। आज त कामै परेर गएका, हप्तै पछि स्कुटी चढेर बजार जान त कहाँ दिन्छु र, मनमा कुरा खेलाउँदै घरधन्दामा व्यस्त हुन्छन्। डङ डङ डङ, बढी गेट खोल्नुहोस् त। दुईजना गाउँका केटाहरू अत्तालिँदै गेट ठोकिरहेका थिए। बस्नेत बस्नेतलाई गाउँमा सबैले बडाबडी भन्छन्, के साह्रो गेट ठटाका हौ, खोल्दैन गेट, जे भन्नु छ बाहिरैबाट भन्। बस्नेतले बजार हिँड्ने बेलामा कोही मान्छे नछिरोस् भनेको कुरा सम्झिन्। बडाको स्कुटी एक्सिडेन्ट भयो, बडा अस्पतालमा। केटाहरू स्यास्या हुन्छन्। हे राम, यो के सुन्नु पर्यो, लौन के भयो? बस्नेतलाई सारा पृथ्वी नै फनन्न घुमे जस्तो लाग्यो। भुइँमा थचक्क बसिन्। बढी अस्पतालमा गार्जेन खोज्दैछ, हिँड्नुहोस् छोरालाई लिएर। यति भनिराखेर केटाहरूले गाउँमा हल्ला गरे। माइला घर हेर्दै गर। बस्नेतनी आमा छोरा रुँदै कराउँदै अस्पताल पुगे। हाट भर्न जाने गाउँकाहरू अस्पतालमा भेला भएका थिए। बढी जे हुनु भइगयो, बडाको आयु यति नै रहेछ, चित्त बुझाउनुहोस्, गाउँको एकजनाले भनिहाल्यो। इमर्जेन्सी वार्डमा रगतामे भएको बस्नेतको निष्प्राण शरीरमाथि छात हाल्दै बस्नेतनी आमा छोराले अस्पताल थर्काए। बस्नेतनी मोर्छा परेर अचेत भइन्। कसैले पानी छर्किए, कसैले अचेत बस्नेतको हत्केला पाइतालामा माडिदिएर होसमा ल्याउने कोसिस गरे। अर्धचेतन अवस्थामा बस्नेतलाई गाउँकाहरूले घरमा लिएर आए। पुलिस आएर तेजकुमार बस्नेतको शव पञ्चनामा गर्न जिल्ला अस्पताल लिएर गयो। भोलिपल्ट दिउँसो बस्नेतको पार्थिव शरीर घर ल्याइ पुर्याइयो। आफन्तहरूले हिजै खबर पाएर आइसकेका थिए। खबर पाएर हिजै हिँडेको फौजी ठूलो छोरो बुहारी आइपुग्न लागेका थिए। सबैले ठूलो छोरो आइपुगेपछि लास उठाउने सल्लाह गरे।
बडाले सिकाउरे भएर स्कुटी त्यसरी हाँक्नु हुँदैन थियो नि। हामी चढेको हटिया गाडीलाई उछिन्ने हुँदा उताबाट आएको फौजी गाडीले ड्याम्मै दिएको खुद मेरो आँखाले देखे। फौजी गाडी त आफ्नै साइडमा थियो, स्कुटी त कच्याक कुचुक भयो। बस्नेत बडा आकाशतिर उछिटिएर पेरापेटमा घोप्टो परी बजारिएर नालीमा पुगे। हाम्रो हटिया गाडी रोकेर बडालाई उठाउन पुग्यौं। नाक र मुखबाट हुलुल्लो रगत आउन थाल्यो। त्यही गाडीमा हालेर अस्पताल पुर्यायौं। डाक्टरले छामछुम गरेर मिसिन लाएर हेऱ्यो अनि मान्छे छैन भनी त हाल्यो। भेला भएका मध्ये एकजना प्रत्यक्षदर्शीले भन्यो, अन्त त्यो फौजी गाडीको नम्बर टिपेनौ? अर्कोले कुरो सोध्यो। त्यो फौजी गाडी एकछिन रोकेर त हेऱ्यो अनि भागिहाल्यो। गाडीको नम्बर टिपु भनेको त फौजीको गाडीको नम्बर बुझ्नै साह्रो। प्रत्यक्षदर्शीले कुरो थप्यो। गोलाइमा ओभरटेक गर्नै हुँदैन, उताबाट आएको गाडी नै देखिँदैन। फेरि छतिउने गोलाइ त ओह्रालो पर्छ कि त्यहाँ कति गाडी एक्सिडेन्ट भइसकेको छ। बस्नेत बडाले गोलाइ सकेर तेर्सोमा ओभरटेक गरेको भए एक्सिडेन्ट हुने थिएन। फौजी गाडीको दोष होइन, दोष त बडाकै देखिन्छ। गाउँकै एकजना पुरानो ड्राइभरले आफ्नो अनुभव भन्यो। कोरोना नलागोस् भनेर बडाले अनेक खण्ड पाखण्ड गरे। हामी गाउँकाहरूलाई फोन गरी गरी कोरोनाबाट बस्ने उपाय बताइ हिँड्थे। कोरोनाको डरले हटिया गाडी चढ्न नपरोस् भनी स्कुटी किने। आखिरमा त्यही स्कुटी नै काल भइदियो। बिचरा बडा असल मान्छे थिए, गए। छिमेकी हरिप्रसादको कुरालाई अरूले पनि सहमति दिए। घरमा रुवाबासी चल्न कम भएको छ। जेठो छोरो बुहारी पनि आइपुगे। दाह संस्कारको घरमा गरिने कर्म गरिसकिएको थियो। छोरो आइपुगेपछि बस्नेतको लास घरबाट निकाल्दा बस्नेतनी मूर्छा परिन्। गाउँका आइमाईहरूले बस्नेतलाई सम्हाले। सागरमा पुगेर तेजकुमार बस्नेत पञ्चतत्वमा विलीन भए। बस्नेतको 13 दिने अन्त्येष्टि क्रिया कार्यक्रममा मलामी बाहेक अरू कमै आए पनि नआउनेहरूले लिफामा सराउ हालेर पठाए। 10 दिनमा ढिकुरो फुटाउने र भाइ भैयातले गहुँत खाई चोखिने दिन फटाकफुटुक बस्नेतहरू त आए, तर सिमसारे बुढाथोकी खलकका कोही आएनन्। 13 दिनको भोलिपल्ट ठूलो छोरो बाबुको अस्थिको पोको र एउटा अर्को पोको लिएर हिँड्यो गंगा अस्थि विसर्जन गर्न। गंगामा पुगेर पण्डासँग मोलभाव गरी बाबुको अस्थि विसर्जन गर्यो अनि अर्को पोको खोलेर बाबुले घरमा थुपारेको कोरोनारोधी दवाई, सुगर नाप्ने मेसिन, ज्वरो नाप्ने थर्मोमिटर, रक्तचाप नाप्ने मेसिन र अक्सिमिटर बाबुको स्मरण गर्दै गंगामा बहाइदिई घर फर्कियो। यो रहेको थियो कथा कोरोना बस्नेत र माइला, कथाकार अशोक रोका। यी कथाहरू मैले कथाकार अशोक रोकाज्यूद्वारा लेखिएको कथा संग्रह छोडी जाने माया सम्झिरहने मनबाट साभार गरेको हुँ। तपाईलाई कस्तो लाग्यो कृपया कमेन्टमा उल्लेख गर्नुहोला, मन परेमा सेयर गर्नुहोला भन्दै आजको कथा बसाईबाट म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।